नमस्कार दर्शकहरू, अर्थ संवादमा यहाँहरूलाई स्वागत छ। म अच्युत पौडेल। अर्थ संवादमा हामी अर्थतन्त्रका समसामयिक विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्ने गर्छौँ, बहस गर्ने गर्छौँ। दर्शकहरू, यति बेला भने हामीले सन्दर्भ छानेका छौँ नेपालको विज्ञापन उद्योग र यसको बजार। यसका लागि हामीसँग अतिथि हुनुहुन्छ नेपाल विज्ञापन सङ्घ आनका निवर्तमान अध्यक्ष सन्तोष श्रेष्ठ। स्वागत छ यहाँलाई।
धन्यवाद।
नेपालको विज्ञापन उद्योग र बजारको अहिलेको अवस्थालाई विश्लेषण गर्नुभयो भने कस्तो पाउनुहुन्छ यहाँले?
नेपालको विज्ञापन बजार अलमोस्ट सधैँ यो पास्ट धेरै वर्षदेखि हेर्ने हो भने 10 to 15%ले ग्रोथ भइरहेकै उद्योग हो। यो ब्लकेड र नाकाबन्दीको टाइममा बाहेक अरू कुनै पनि टाइममा मिनिमम पनि 15%को ग्रोथ रेट चाहिँ एचिभ गरिरहेकै विज्ञापन उद्योग भएको हुनाले यो चाहिँ ग्रोइङ फेजमै छ भनौँ न, जहिले पनि ग्रोइङ फेजमै भइरहेको देख्छु।
जस्तो अहिले कारोबारको हिसाबले चाहिँ आँकडा कस्तो छ समग्र?
समग्र हामीले सबै एटिएल, बिटिएल, टिटिएल अथवा सबै मिडियाहरू, ट्रेडिसनल मिडियादेखि लिएर मोडर्न मिडियाहरू, डिजिटल सबैलाई इन्कर्पोरेट गरेर भन्ने हो भने चाहिँ अहिले नेपाल विज्ञापन सङ्घले भन्दाखेरि एनुअल ट्रान्जेक्सन चाहिँ झन्डै झन्डै 8-9 अरबको, भनौँ 8-9 बिलियनको चाहिँ एनुअल ट्रान्जेक्सन छ भनेर भनिरहेको छौँ हामीले।
विधागत हिसाबले त्यसलाई विभाजन गरियो भनेदेखि चाहिँ जस्तो प्रकाशन माध्यम, प्रसारण माध्यम, डिजिटलको कुराहरू पनि छ, त्यो फरक फरक ढङ्गले हेर्दाखेरि चाहिँ कस्तो छ तिनीहरूको हिस्सा?
हो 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 हो। त्यो बजार हिस्सा चाहिँ डिफ्रेन्ट मिडियालाई क्याटेगोराइज गर्ने हो भने चाहिँ स्टिल नेपालमा चाहिँ प्रिन्ट मिडियाले नै बढी डोमिनेन्स गरेर देखिन्छ होइन। जस्तो पर्सेन्टेज वाइजै दिने हो भने 45% जति झन्डै झन्डै तपाईँको प्रिन्ट मिडियाले ओगटेको देखिन्छ। त्यो पछि आउँछ टेलिभिजन, टेलिभिजनले अलमोस्ट 25% जति ओगटेको देखिन्छ। रेडियो अलिक घट्दो क्रममा छ, यसले 10-12%भन्दा बढी कन्ट्रिब्युट गरेर देखिँदैन। त्योपछि डिजिटल एकदम ग्रोइङ फेजमा छ, हरेक वर्ष एकदम ऱ्यापिड ग्रोथमा छ डिजिटल, यो सोसल साइटहरू फेसबुक इन्क्लुडिङ, त्यसले भनौँ न बिलो 10% ओगटेको देखिन्छ। भने अर्को बाँकी चाहिँ आउटडोर, हामी जुन चाहिँ होर्डिङ बोर्डहरू अथवा बोर्डहरू, बिल बोर्डहरू भयो, स्मल साइजको बोर्डहरू भयो, डिफ्रेन्ट ब्रान्डिङ बाटोतिर देखिने, तिनीहरू हेर्ने हो भने अर्को 10% जति कन्ट्रिब्युसन देखिन्छ।
जस्तो अहिलेको अवस्थामा पनि पेपरबाटै, प्रिन्ट मिडियाहरूबाटै बढी डोमिनेट चाहिँ किन भयो, उनीहरूकै प्रभुत्व बढी चाहिँ किन भयो अहिले अरू अरू पनि विकास हुँदै गर्दाखेरि?
यसो छ, जस्तो डेभलप कन्ट्रीमा हेर्ने हो भने प्रिन्ट मिडियाको डिक्रिजिङ ट्रेन्ड एकदमै भनौँ न ऱ्यापिड डिक्रिजिङ ट्रेन्डमा छ, जुन चाहिँ नेपालमा त्यही डेभलप कन्ट्रीकै रेसियोमा चाहिँ गइरहेको छैनौँ हामी। भने मतलब जसरी मोडर्न मिडियाहरू अथवा डिजिटल मिडियाको जति ग्रोथ डेभलप कन्ट्रीमा भइरहेको हुन्छ, हाम्रोमा चाहिँ अलिक स्लो ग्रोथ छ। र हामीमा एउटा ठुलो जेनेरेसन चाहिँ प्रिन्ट मिडियामै ह्याबिट भइरहेको र त्यसैमा हामी भनौँ न ह्याबिचुअल्ली चाहिँ त्यसैमा ग्रो हुँदै गइरहेको ठुलो पपुलेसन छ। त्यो पपुलेसनलाई चाहिँ हार्ड कपी प्रिन्ट मिडिया नै चाहिने, जुन चाहिँ टच गरेर पन्ना पल्टाएरै पल्ट हेर्नुपर्ने जेनेरेसन अझै ठुलो छ। त्यो कारणले गर्दा त्यो पपुलेसन रहिरहन्जेलसम्म चाहिँ अलिक टाइमसम्म चाहिँ प्रिन्ट मिडियाको डोमिनेन्स देखिन्छ। अदरवाइज एउटा पुस्ता सर्टेन टाइमसम्म, जस्तो अझै पनि हामीले हेर्दाखेरि विदेशी डेभलप कन्ट्रीमा हेर्ने हो भने त अब जस्तो भनौँ न चाइनामै कुरा गर्ने हो भने 2020मा अलमोस्ट चाइनामा चाहिँ डिजिटल मिडियाले डोमिनेन्स गर्छ भनेर प्रेडिक्ट गरिसकेको छ।
भनेपछि एउटा पुस्ता नै कुर्नुपर्ने भयो।
वेयरएज इन्डियामा कुरा गर्ने हो भने, हाम्रो छिमेकी कन्ट्रीको कुरा गर्ने हो भने इन्डियामा पनि 2025तिरबाट चाहिँ डिजिटल मिडियाको डोमिनेन्स हुन्छ भनेर प्रेडिक्ट गरिरहेछ भने नेपालमा चाहिँ त्यही रेसियोमा चाहिँ होला जस्तो देख्दैनौँ हामी, अझै 8-10 वर्षै कुर्नु पर्ला जस्तो देखिन्छ। 2030 पछि चाहिँ अलिक सिनारियो चेन्ज होला। अदरवाइज ग्रोथ रेट छ डिजिटलको, प्रिन्टको डिक्रिजिङ ट्रेन्डमा छ, तर धेरै चाहिँ तुरुन्तै एकदमै उल्टै हुनेवाला चाहिँ छैन, त्यो देखिँदैन।
विज्ञापन एजेन्सीहरूको भूमिका, कार्य चाहिँ कस्तो रहेको छ अहिले? जस्तो विज्ञापनहरू धेरै वस्तु तथा सेवा प्रदायकहरूले उपलब्ध गराएपछि अनि यो गर्ने भनेपछि चाहिँ एजेन्सीहरूले आफ्नो सृजनशीलता पनि त्यसमा थप गरेर गर्ने भन्नेमा अहिलेको भूमिका कस्तो छ?
हो हो। यसो विज्ञापन एजेन्सीहरूको संसारभरि नै यसको रोल छ आफ्नो, त्यही भएर पनि विज्ञापन एजेन्सीहरू संसारभरि नै एक्जिस्ट गरिरहेछन्, बाँचिरहेछन् होइन, र आफ्नो व्यापार बिजनेस गरिरहेछ अथवा ब्रान्ड बिल्ड गरिरहेछ भनौँ न।
नेपाल कन्टेक्स्टमा पनि विज्ञापन एजेन्सीहरूले जस्तो टेलिभिजनमै कन्टेन्टहरू डेभलप, जस्तो विज्ञापन डेभलप गर्नु भनेको पनि कन्टेन्ट डेभलप गरिदिनु हो। टेलिभिजनको एउटा केही भ्युवर्सको लागि सर्टेन टाइम त विज्ञापनै बज्छ, त्यसमा सृजनशील राम्रो भयो भने चाहिँ त्यो हेर्न लायक हुन्छ, इन्ट्रेस्टिङ पनि हुन्छ, त्यसले चाहिँ टेलिभिजनको कन्टेन्टलाई पनि एउटा सपोर्ट गर्छ ठुलो, त्यो पार्ट छँदैछ। इभन पत्रिकाको कुरा गर्ने हो भने पेपरमा पनि राम्रो राम्रो विज्ञापनहरू यदि क्रिएट गर्न सक्यो, डेभलप गर्न सक्यो र त्यो अनुसारले चाहिँ प्रिन्ट भइराख्यो भने त्यहाँ पनि कन्टेन्ट कुरा आयो। त्यो भएर विज्ञापन एजेन्सीहरूले नेपालको कन्टेक्स्टमा पनि राम्रैसँग चाहिँ कन्ट्रिब्युट गरिरहेको देख्छौँ सृजनशीलताको हिसाबले, अथवा चाहिँ जुन लिमिटेड रिसोर्सेसमै जसरी हामीले चाहिँ वस्तु तथा सेवालाई प्रमोट गरिरहेछौँ नि, त्यसको लागि क्रिएसनदेखि लिएर एज अ ब्रिजको रूपमा मिडिया र क्लाइन्टको चाहिँ एडभर्टाइजर्स र मिडियाको एज अ ब्रिजको रूपमा चाहिँ राम्रैसँग भूमिका प्ले गरेर देख्छौँ हामी।
जस्तो सृजनशीलतामाथि चाहिँ कहिलेकाहीँ प्रश्न उठ्ने गर्छ नि, जस्तो बाहिरको चाहिँ कपी गर्ने त्यस्तो त्यस्तो धेरै भइरहेछ भनेर, त्यस्तो कुराहरूलाई हटाउनको लागि चाहिँ के गर्नुपर्छ अब?
यस्तो छ, कपी विज्ञापनमा कस्तो हुन्छ भने ओरिजिनालिटी भन्ने एउटा हुन्छ, अर्को अलिकति इन्फ्लुएन्स हुने भन्ने हुन्छ। सिधै कपी पेस्ट चाहिँ नगर्दा राम्रो हुन्छ भन्छ होइन। अब ओरिजिनालिटी भनेको चाहिँ एकदमै संसारमा कहीँ नभएको क्रिएसन, हरेक एङ्गलबाट एकदम युनिक अथवा नयाँ, जुन गर्नलाई सबै फिल्डमा, हाम्रो मात्रै फिल्ड होइन, हरेक फिल्डमा गाह्रै हुन्छ, त्यो कहिले कहिले मात्रै निक्लिन्छ। त्यो ओरिजिनालिटीको एउटा कुरा भयो। अर्को इन्फ्लुएन्स हुने भन्ने, जस्तो बढी जस्तो विज्ञापनहरू चाहिँ विदेशी विज्ञापनहरूबाट इन्फ्लुएन्स हुनसक्छ, तर त्यसलाई लोकलाइज गरे हुन्छ। जस्तो इन्फ्लुएन्स चाहिँ हुने तर लोकल मार्केटले अथवा चाहिँ लक्षित समूहलाई मनपर्ने किसिमले लोकलाइज गर्ने होइन, त्यहाँबाट इन्फ्लुएन्स भएर। अब हामी कहाँ जस्तो इभन मोस्टली इन्डियन च्यानलहरूको बढी इन्फ्लुएन्स छ नेपालमा, र घर घरमै हाम्रो चाहिँ इन्डियन च्यानलहरू एकदम सजिलोसँग छिरिरहेछ। त्यो कारणले गर्दा हामीले हाई इन्भेस्ट गरेको ह्युज बजेटको एकदमै राम्रो स्किलफुल म्यान पावरहरूले डेभलप गरेको विज्ञापनहरू धेरै हेरिरहेको, एक्सपोज भइरहेको हामी नेपालीहरू। अनि त्यो गर्दा कहीँ न कहीँ हामीले पनि सिमिलर प्रोडक्टहरूको चाहिँ एडहरू बनाउँदाखेरि कता कता इन्फ्लुएन्स भएको, कपी भएको हो कि भने जस्तो फिल हुनसक्छ कतिमा। तर त्यसलाई चाहिँ हामीले कपी पेस्ट नै हुबहु ट्रान्सलेट गरेर डबिङै गरे जस्तो भयो भने त त्यो चाहिँ वर्स्टै भयो, त्यसमा क्रिएटिभिटी केही पनि भएन, जस्ट ल्याङ्ग्वेज मात्रै चेन्ज गरेर चाहिँ त्यो चाहिँ हामी पनि हामी आफ्नै सेक्टरमा हामी कन्सियस अथवा चाहिँ अलिक राम्रोसँग विज्ञापन बनाउने चाहिँ अर्गनाइजेसनहरूले, एजेन्सीहरूले त्यसलाई त विरोधै गर्छौँ, हामी पनि अपोजै गर्छौँ। तर इन्फ्लुएन्स हुनलाई चाहिँ इन्फ्लुएन्स भएर लोकलाइज, लोकल फ्लेभरमा चाहिँ त्यसलाई ट्विस्ट गर्न सकियो र लक्षित समूहले यदि मन पराइदियो भने त्यसलाई चाहिँ हामी राम्रै भन्छौँ। तर यसलाई रोक्नको लागि चाहिँ, कम्प्लिटली रोक्नको लागि चाहिँ रिसोर्सेसहरू र बजार नै अझै बढ्नु पर्यो।
भनेपछि विज्ञापन उत्पादन गर्ने, जुन बनाउने, क्रिएसन गर्ने कुरा छ नि, त्यसको लागि लगानी पर्याप्त छैन।
त्यसको लागि पनि जस्तो एडभर्टाइजर्ससँग हामी एकदम डाइरेक्टली रिलेट भइरहेको हुन्छौँ होइन। जस्तो हाम्रो हरेक कुराहरू एडभर्टाइजर्सको बजेटसँग डिपेन्ड हुन्छ हामी होइन। जस्तो कुनै पनि प्रोडक्ट एन्ड सर्भिसलाई चाहिँ प्रमोट गर्नु पऱ्यो बजारमा भने उनीहरूसँग बजेट त हुनु पऱ्यो प्रमोट गर्नको लागि, एउटा सर्टेन एमाउन्ट एलोकेट गरेको हुन्छ। त्यो बजेट अलिक पर्याप्त भयो, एउटा कारण चाहिँ पर्याप्त बजेट भयो भने पनि त्यसलाई चाहिँ फ्रिली 360 डिग्रीबाट नै चाहिँ हेरेर स्किलफुल म्यान पावरहरूको थ्रुबाट चाहिँ इनफ बजेट भएको ठाउँमा प्ले गर्न सकिन्छ र राम्रो खाले विज्ञापनहरू क्रिएट गर्न सकिन्छ। अर्को भनेको चाहिँ एउटा भयो बजेटको पार्ट, बजेट मात्रै एभ्रिथिङ चाहिँ होइन होइन, बजेट मात्रै राम्रो हुने बित्तिकै विज्ञापन राम्रो भइहाल्छ भन्ने पनि होइन, त्यसले सहज चाहिँ बनाउँछ, कम्फर्टेबल चाहिँ बनाउँछ। त्यो बाहेक अरू भनेको यहाँ विज्ञापन इन्डस्ट्रीमा अथवा उद्योगमा इन्भल्भ भएका म्यान पावरहरू कतिको स्किलफुल छ त, अथवा एक्सपिरियन्स र नलेजको हिसाबले उनीहरूसँग कतिको चाहिँ स्किल छ, त्यो विज्ञापन क्रिएट गर्ने स्किल भएको टिमले यदि डेभलप गरे विज्ञापन क्रिएट गर्छ भने डेफिनेटली त्यो राम्रो विज्ञापन बन्छ। तर अब विज्ञापन दाताहरूले सबै विज्ञापन एजेन्सीहरू त्यत्तिकै स्किलफुल म्यान पावर भएको टिम हुँदैन। त्यस्तो टिम नभएको टिमहरूको थ्रुबाट क्रिएट गर्दाखेरि चाहिँ कहिले कहिले तपाईँले भने जस्तो कति एङ्गलबाट नमिल्न सक्छ। त्यो प्रब्लम चाहिँ हाम्रो मार्केटमा अलिअलि छ।
जस्तो एजेन्सीहरू आफै पनि सक्षम हुनु पऱ्यो नि त्यसको लागि त, उनीहरू आफैले ह्युमन रिसोर्सदेखि लिएर अरू कुराहरूमा त एजेन्सी आफ्नै लगानी पनि त चाहियो नि त्यसमा, होइन?
एकदम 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 हो हो, चाहियो चाहियो चाहियो। तर त्यसको लागि पनि कस्तो हुन्छ भने हाम्रो सेक्टर भनेको इन्ट्री ब्यारियर त्यति नभएको के, इन्ट्री गर्नलाई अथवा चाहिँ विज्ञापन एजेन्सी खोल्नको लागि पनि धेरै ब्यारियरहरू हुनु आवश्यक छ, जुन कि ठुल्ठुलो उद्योगहरू खोल्दाखेरि त्यसको इन्ट्री ब्यारियरहरू हुन्छ होइन।
त्यो इन्ट्री ब्यारियरमा जस्तो त्यसमा सिस्टमको कुराहरू, लगानीको कुराहरू, त्यसमा बोर्डमा बस्ने अथवा म्यानेजमेन्टमा बस्ने मान्छेहरूको एजुकेसनको कुराहरूदेखि लिएर लगानीको होइन, धेरै कुराहरू मिट गरेपछि बल्ल गभर्मेन्टले लाइसेन्स दिनेहरू कतिवटा छ उद्योगहरू, जुन हाम्रोमा चाहिँ छैन त्यस्तो। त्यो कारणले गर्दाखेरि हाम्रोमा जो कोहीले पनि सजिलोसँग विज्ञापन एजेन्सीहरू खोल्न सक्छ, जसको मार चाहिँ अनि त्यसले विकृति भित्र्याउँछ होइन। अब विज्ञापन एजेन्सीको लागि पनि भनौँ न विज्ञापनको नलेज भएको, युनिभर्सिटीबाट चाहिँ यति पढेको, अनि लगानी गर्दाखेरि यति मिनिमम यति लगानी गर्नुपर्ने, मिनिमम यो डिपार्टमेन्ट हुनुपर्ने होइन, यतिवटा कम्प्युटर हुनुपर्ने, अथवा चाहिँ अफिस यति एटलिस्ट यति हुनुपर्ने, यो धेरै कुराहरूको मापदण्ड भयो भने बेटर हुन्थ्यो।
भनेपछि अहिलेको विद्यमान मापदण्ड एकदमै सहज छ त्यसो भएदेखि कस्तो छ अहिले इन्ट्रीको लागि अहिलेको मापदण्ड चाहिँ के छ?
असहज छ, त्यो भएर इन्ट्री इजिली जो एनी वान can open भने जस्तो मापदण्डै छैन भन्दा हुन्छ होइन। त्यस्तो चाहिँ गभर्मेन्टबाट चाहिँ विज्ञापन एजेन्सी दर्ता गर्नको लागि स्पेसिफिक यो डिमान्ड चाहिन्छ भन्ने नै छैन त्यस्तो। त्यो नभएपछि इन्ट्री ब्यारियर भएन, इन्ट्री ब्यारियर नहुनेपछि जो कोही पनि इन्ट्री हुने भयो, त्यो हुँदाखेरि विकृति बढी आउने चाहिँ हुनसक्छ। त्यो हुँदाहुँदै पनि हामी त्यस्तो विधि कम्पेयर टु अरू कन्ट्री हाम्रो चाहिँ इन्कम लेभल, हाम्रो जिडिपी होइन, हाम्रो पपुलेसन, यो धेरै कुराहरूलाई हेर्ने हो भने विज्ञापन बजार त्यस्तो नराम्रो चाहिँ छैन।
र सङ्ख्यात्मक हिसाबले यहाँ आनको निवर्तमान अध्यक्ष हुनुहुन्छ, सङ्ख्यात्मक हिसाबले अहिले एजेन्सीहरूको उपस्थिति र त्यहाँभित्र एजेन्सी थ्रु एजेन्सी अन्तर्गत चाहिँ रोजगारी पाउनेहरूको अवस्था चाहिँ के छ अहिले?
यस्तो छ, यो अलि अगाडि 2 वर्ष अगाडि स्ट्याटिस्टिकल ब्युरोले पनि यो चाहिँ पब्लिस गरेको थियो कि हामीसँग सहकार्य गरेरै, म अध्यक्ष हुँदाखेरि नै, विज्ञापन सङ्घको अध्यक्ष हुँदाखेरि नै त्यो एउटा सहकार्य गरेर गभर्मेन्टबाट पनि यो डेटा पब्लिस भएको थियो होइन। र अहिले हामीले पनि अपडेट हेर्दाखेरि चाहिँ विज्ञापन एजेन्सीहरू दर्तै भएको जस्तो गभर्मेन्टको डिफ्रेन्ट निकायहरूमा, रजिस्टर कार्यालयदेखि लिएर लोकल नगरपालिकाहरूमादेखि लिएर डिफ्रेन्ट निकायहरूमा दर्तै भएको हेर्ने हो भने पनि 1800-2000 को रेसियोमा छ होइन, के अरे रेन्जमा 1800देखि 2000को रेन्जमा चाहिँ विज्ञापन एजेन्सीहरू दर्ता भएको देखिन्छ। त्यो मध्ये ट्याक्स रेगुलर बेसिसमा ट्याक्स तपाईँको ट्याक्स अफिसमा चाहिँ ब्यालेन्स सिट सबमिट गर्ने जुन चाहिँ कन्टिन्यू गरिरहने त्यो पनि मोर देन 1500 छ भने एक्टिभली रन भइरहेको, अथवा चाहिँ एटलिस्ट लिगल्ली चाहिँ त्यो सर्भाइभ छ भन्ने देखिन्छ 1500भन्दा बढीले एनुअल ब्यालेन्स सिट सबमिट गर्नुको कारण। अब मार्केटमा हेर्ने हो भने चाहिँ विज्ञापन सङ्घमा एज अ मेम्बरको कुरा गर्ने हो भने हामीसँग 132-35वटा मात्रै अहिले रेगुलर मेम्बर छ, त्यो चाहिँ थपघट भइरहेको हुन्छ होइन। अनि मार्केटमा अब एक्टिभली रन भएको एजेन्सीहरू हेर्ने हो भने चाहिँ जस्तो भनौँ न हामीले यसो अन एन एभरेज पनि कुरा गर्ने हो भने 400-500वटा एजेन्सी चाहिँ राम्रैसँग चलिरहेको देख्छौँ हामी होइन। त्यो सबै हिसाबले गर्ने हो भने तपाईँको एउटा एजेन्सीमा 8-10 जनाको मात्रै म्यान पावर एभरेजमा लिने हो भने पनि 2000 एजेन्सीलाई यदि लिने हो भने पनि तपाईँको भनौँ न 2000ले अब 10 जनाकै गर्दाखेरि पनि 20,000 चाहिँ प्रत्यक्ष अन एन एभरेजमा 20,000 चाहिँ प्रत्यक्ष रूपमा एजेन्सीमा इन्भल्भ भएको भयो। तर एजेन्सी बिजनेस यस्तो हो कि एजेन्सी बिजनेसमा डिपेन्ड भएको थुप्रै म्यान पावरहरू हुन्छ, त्यो गर्दाखेरि चाहिँ ठुलो ह्युज पपुलेसनले चाहिँ यसमा इन्भल्भ भएको देखिन्छ म्यान पावर ह्युमन रिसोर्स कुरा गर्दा। जस्तो डिपेन्ड भएको भन्नाले जस्तो कि फोटोग्राफी होइन, तपाईँको डिफ्रेन्ट क्यारेक्टरहरू चाहिन्छ हामीले एड बनाउँदाखेरि, डिफ्रेन्ट फिल्मका, टेलिफिल्मका अथवा चाहिँ थिएटर आर्टिस्टहरू होइन, उहाँहरूलाई विज्ञापनमा खेल्दाखेरि हामीले एज अ हुन्छ नि इन्भल्भ भए बापत डिफ्रेन्ट क्यारेक्टर प्ले गरे बापत उहाँहरूलाई हामी पे गर्छौँ।
जस्तो डिपेन्ड भएकोहरू भन्नाले अरू
क्यामराम्यानदेखि लिएर लाइटम्यानदेखि लिएर टिभिसी सुट गर्दाखेरि जसरी फिल्म सुट गर्छ त्यस्तै ठुलै क्रु नै चाहिरहेको हुन्छ होइन।
क्रिएटिभ राइटर्सहरूको पनि कुरा आउला।
त्यो सबै एक्स्ट्रा जस्तो कि फ्रिल्यान्सिङ गर्नेहरू पनि हुन्छ, सिङ्गरहरू चाहिरहेको हुन्छ विज्ञापन बनाउँदाखेरि होइन, रेडियो अथवा टेलिभिजन कति ठाउँमा स्केच गर्नुपर्ने हुन्छ, आर्टिस्टहरू चाहिरहेको हुन्छ होइन। त्यो भएर यो धेरै फ्रिल्यान्सिङ जबहरू अथवा चाहिँ विज्ञापनकै बजारमा चाहिँ आश्रित भएका डाइरेक्ट एजेन्सीमै स्यालराइड इम्प्लोइमेन्ट जेनेरेट चाहिँ 20,000को हाराहारीमा चाहिँ भए पनि, 20-40 हजारको हाराहारीमा भए पनि यतापट्टि चाहिँ तपाईँको डिपेन्ड हुँदा चाहिँ ठुलै लाखौँ चाहिँ म्यान पावरहरू चाहिँ इन्भल्भ भइरहेको देख्छौँ हामी डाइरेक्टली इन्डाइरेक्टली चाहिँ।
यहाँले प्रारम्भमै भन्नुभयो कम्तीमा 10 देखि 15% दरले ग्रोथ पनि त्यो ढङ्गको छ यो विज्ञापन बजारको।
ग्रोथ रेट छ, ग्रोथ रेट
त्यसमा बजार मात्रै नभनेर उद्योग भन्नुपर्छ भन्ने पनि आनको एउटा धारणा थियो र प्रारम्भमा मैले यहाँ व्यक्त गर्दाखेरि पनि उद्योग र बजार भनेर दुवै कुरालाई समेटे।
हो हो।
खासमा यो उद्योग नै हो भनेर भन्नुपर्ने आधार चाहिँ के हो?
यस्तो छ, जस्तो उद्योग भनेर हामीले पहिला धेरै पहिलादेखि विज्ञापन सङ्घले चाहिँ यसलाई चाहिँ विज्ञापन उद्योगको रूपमा लिनुपर्छ अथवा भनौँ न गभर्मेन्टका डिफ्रेन्ट निकायहरूलाई हामी लबिङ गरिरहेको दशकौँ भइसकेको छ होइन। तर उद्योगको रूपमा गभर्मेन्टले त्यसलाई उद्योगको रूपमा ट्रिट गरेर त्यही अनुसारको फेसिलिटीहरू दिएको अवस्था चाहिँ छैन, आजसम्म पनि छैन। यसलाई सेवा एउटा चाहिँ व्यापारको रूपमा लिन्छ होइन, र उद्योगको रूपमा जुन फेसिलिटीहरू पाउँछ डिफ्रेन्ट अरू उद्योगहरूले, अरू फ्रेटर्निटीका उद्योगहरूले, जुन चाहिँ विज्ञापन सेक्टरले पाइरहेको अवस्था छैन आजसम्म पनि। भनेपछि गभर्मेन्टको लागि यो उद्योग होइन होइन, तर हामीले चाहिँ यो उद्योगै हो भनेर आउँछ। किन भन्दा एउटा त लाखौँ मान्छे यसमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ रोजगारी सिर्जना गरिरहेछ। इभन भन्ने हो भने मिडिया पनि त विज्ञापनमै डिपेन्ड हुन्छ। कुनै पनि मिडिया, यति धेरै मसरुमिङ मिडिया छ होइन, सयौँ हजारौँको सङ्ख्यामा चाहिँ पाक्षिक पत्रिकाहरू छन् होइन, चाहिँ अब भनौँ न झन्डै 18-20 वटा टेलिभिजन पुगिसकेका छ, अनि डेली न्युज पेपरहरू पनि सयौँको सङ्ख्यामा छन् नेपालभरि कुरा गर्ने हो भने। स्टेसनै, एफएम स्टेसनै मोर देन 500 स्टेसन रन भइसकेको छ नेपालमा। अब डिजिटल अनलाइनहरू त कति कति अब त्यो काउन्टलेस छ होइन। यति धेरै ठुलो मिडिया इन्डस्ट्रीलाई बचाउने पनि त विज्ञापनै हो, विज्ञापन नै मेजर सोर्स अफ इन्कम त विज्ञापन हो। त्यो अर्थमा सञ्चार, समग्र सञ्चार क्षेत्रकै एउटा अक्सिजनको रूपमा अथवा सञ्चार क्षेत्रकै एउटा मेरुदण्डको रूपमा चाहिँ भएको सेक्टर आफैमा चाहिँ उद्योगको रूपमा चाहिँ हुनुपर्छ। र ट्रान्जेक्सनको हिसाबले पनि 9 अरबभन्दा बढी चाहिँ एनुअल ट्रान्जेक्सन भइसकेको भइरहेको र हरेक वर्ष ग्रोथ रेटमा गइरहेको होइन। यो सबै कारणले गर्दाखेरि चाहिँ यसलाई चाहिँ उद्योगको रूपमा चाहिँ गभर्मेन्टले एड्रेस गर्नुपर्छ भनेर हाम्रो डिमान्ड लबिङ भइरहेको हो। गभर्मेन्टले नमाने पनि आधारहरू त यिनीहरू नै हो।
भनेपछि उत्पादनकै कुरो हुन्छ, विज्ञापन जुन चिज बज्छ विभिन्न प्रकृतिका मिडियाहरूमा फरक फरक ढङ्गले प्रकाशन प्रसारण हुन्छ, त्यसलाई पनि उत्पादनको रूपमा लिने र उद्योगको रूपमा त्यसलाई अलिकति विश्वसनीय र प्रभावकारी बनाउनुको निम्ति एजेन्सीहरूले खेल्ने भूमिका चाहिँ कतिको हुन्छ?
हो।
जस्तो वस्तु तथा सेवा प्रदायकहरूले यो खालको चाहियो मलाई भनेर दिइसकेपछि एजेन्सीहरूले त्यसलाई थप प्रभावकारी र वस्तु तथा सेवाका उपभोक्ताहरूको विश्वास पनि जित्ने खालको बनाउनको निम्ति गरिनुपर्ने मेहनत चाहिँ के हुन्छ?
यसो हुन्छ, सो त्यहीँनिर सबभन्दा ठुलो रोल प्ले गर्ने नै त्यही ठाउँमा हो। जस्तो कम्युनिकेट गर्दाखेरि हामीले के भन्छौँ भने what to communicate भन्ने चाहिँ इम्पोर्टेन्ट हुँदैन, के कम्युनिकेट गर्ने हो भन्ने कुराले कहिले रोल प्ले गर्दैन विज्ञापन क्षेत्रमा। How to communicate भन्ने चाहिँ ठुलो रोल प्ले गर्छ, कसरी त्यसलाई कम्युनिकेट गर्ने त होइन। जस्तो यही ग्लास हो भने पनि यो ग्लास चाहिँ कस्तो छ भन्ने कुरा चाहिँ यदि क्रिएटिभली अथवा जसलाई हामी लक्षित समूह जुन टार्गेट ग्रुप भन्छौँ, मार्केट भन्छौँ होइन, त्यो लक्षित ग्रुपलाई मनपर्ने किसिमले उनीहरूले याद गर्ने किसिमले, उनीहरूलाई मन छुने किसिमले त्यसमा चाहिँ स्टोरीहरू अथवा चाहिँ यसको विशेषताहरूलाई डिफ्रेन्ट फन्डाहरू युज गरेर होइन विज्ञापनका चाहिँ इन्ट्रेस्टिङ बनाउने अथवा मोर इफेक्टिभ बनाउने डिफ्रेन्ट तरिकाहरू, प्रिन्सिपलहरू हुन्छ होइन। त्यो सबै म्यान पावरहरू टिमले नै, क्रिएटिभ टिमले नै त्यसलाई राम्रो तरिकाले यदि प्रेजेन्ट गर्न सक्यो, how to communicate भनेको छ नि इम्पोर्टेन्ट, त्यो गर्न सक्यो भने त्यही प्रोडक्ट चाहिँ मन मनमा बस्छ टार्गेट ग्रुपको, त्यही प्रोडक्ट हो तर त्यसको कम्युनिकेसन चाहिँ विज्ञापन चाहिँ राम्रो भएन सपोज भने त्यसले त्यहाँ मार्केटमा प्रेजेन्ट गर्दाखेरि डिफ्रेन्ट मिडिया थ्रुबाट चाहिँ प्रोजेक्ट हुँदाखेरि त्यो प्रोडक्टको चाहिँ इन्फर्मेसन जाँदाखेरि चाहिँ पब्लिकले, टार्गेट अडियन्सले मन नपर्ने खाले भयो, प्रेजेन्टेसन राम्रो भएन भने त्यसको पोजिसनिङ राम्रो हुँदैन। जस्तो मन मनमा त्यो पब्लिकको चाहिँ त्यो प्रोडक्टलाई चाहिँ अर्कै तरिकाले पोजिसनिङ गरिदिन्छ, राम्रो मान्दैन। त्यो मेसेजले नै आफैले अथवा पिक्चर क्वालिटीले होइन चाहिँ कहानी, त्यसको स्टोरी होइन, सबै कुराले गर्दाखेरि चाहिँ राम्रो मान्दैन। त्यही भएर प्रोडक्ट त त्यही हो, तर त्यसलाई कसरी प्रेजेन्टेसन दिने भन्ने कुरा इम्पोर्टेन्ट हो। त्यो राम्रोसँग प्रेजेन्टेसन दियो भने
जस्तो कुनै प्रडक्टले बजार लिनु या नलिनु, बजारमा आफ्नो प्रभाव राम्रो जमाउनु या नजमाउनुमा पनि विज्ञापनको चाहिँ महत्त्वपूर्ण रोल हुने भयो।
ठुलो ठुलो रोल हुन्छ। त्यो प्रोडक्टलाई कसरी पोजिसनिङ गर्ने, त्यो प्रोडक्टलाई कसरी प्रेजेन्टेसन दिने होइन, प्रेजेन्टेसन गर्ने प्रोडक्ट मार्केटमा, त्यो कुराले ठुलो रोल प्ले गर्छ। प्रोडक्ट त्यही हो, मैले अहिले भन्न खोजेको थिएँ, प्रोडक्ट एउटै हुन्छ तर क्रिएटिभ ह्यान्डहरू राम्रो भयो भने त्यसको पोजिसनिङ राम्रो हुन्छ, मन मनमा एकदम राम्रो रहेछ भन्ने कुरा छाप पर्छ पब्लिकको, टार्गेट अडियन्सको। होइन भने चाहिँ त्यो प्रोडक्ट राम्रो हुँदा हुँदै पनि प्रेजेन्टेसन नराम्रो हुँदाखेरि त्यो प्रोडक्ट नराम्रो रहेछ भने जस्तो त्यो त्यसरी पर्सिभ गरिदिन्छ है पब्लिकले।
भनेपछि राम्रो विज्ञापन बन्यो कुनै वस्तु वा सेवाको भने एकपटक चाहिँ उपभोग गरौँ नि त भन्ने सम्मको हुन्छ, दोस्रो पटकदेखि उसले बजार लिने भने चाहिँ उपभोक्ताको रोजाइमा मात्रै हुने भयो।
एकदमै हुन्छ, यस्तो हुन्छ। समहाउ तपाईँले भन्नुभएको कुरा ठिक हो, तर एउटा चाहिँ के पनि थप्छु भने नि मैले चाहिँ जस्तो फर्स्टमा यदि राम्रो लाग्यो भने ल ओके, विज्ञापनकै थ्रुबाट इन्फर्मेसनको सोर्स त हो नि विज्ञापन, त्यो इन्फर्मेसनको सोर्सले पब्लिकको टार्गेट अडियन्सको कस्टमरले पर्चेज बाइङ जुन चाहिँ डिसिजन छ, त्यो पर्चेज डिसिजनमा ठुलो रोल प्ले गर्छ र त्यो अनुसारको त्यो इन्फ्लुएन्स बढी गर्न सक्यो भने डिफ्रेन्ट मिडियाबाट हामीले जसरी प्रेजेन्ट गर्छौँ होइन कुनै पनि प्रडक्ट सर्भिसलाई, त्यो राम्रो रहेछ भन्ने फिल परेर मलाई पनि चाहिने खाले छ त्यो प्रडक्ट भन्ने उसलाई फिल भयो भने उसले पहिला किन्ला। त्यो किनिसकेपछि चाहिँ धेरै हदसम्म चाहिँ त्यो प्रडक्टको एक्सपिरियन्सले चाहिँ रिपिट पर्चेज आउन सक्छ। तर के पनि हुन्छ भने जस्तो हामी कतिवटा प्रडक्ट हामी आफैले कन्ज्युम गरिरहेको डेली बेसिसमा कतिवटा प्रडक्ट यस्तो पनि छ जुन चाहिँ प्रडक्ट राम्रो पनि लागिरहेछ, तर राम्रो लाग्दा लाग्दै पनि यदि बजारमा चाहिँ प्रमोसन राम्रो गरेन सपोज त्यो प्रडक्टले, तर युज गर्दाखेरि उसलाई राम्रो लागिरहेछ तर उसले प्रमोट राम्रो गरेन, अथवा विज्ञापन त्यति धेरै डिस्कन्टिन्यू गर्यो फर इक्जाम्पल भने त्यस्तै खाले सिमिलर प्रडक्टहरू त 50वटा पाइन्छ नि त, अप्सनहरू धेरै हुन्छ। अनि जुन फेरि अरू अरू प्रडक्टहरूले चाहिँ स्विच गर्ने चान्सेस हुन्छ कि त्यस्तो कस्टमरले चाहिँ त्यो प्रडक्ट त हराएछ कि के हो मार्केटबाट, किन आजकल देखिँदैन, विज्ञापन सुनिँदैन भनेर अरू प्रडक्टहरूले राम्रो प्रेजेन्टेसन दिइरहेको हुन्छ, उसले अरू प्रडक्टतिर चाहिँ एट्र्याक्ट हुने चान्सेस हुन्छ। त्यही भएर रिपिट पर्चेज नहुन पनि सक्छ विज्ञापन नगर्दाखेरि। राम्रो प्रडक्ट पनि राम्रो लाग्दा लाग्दा एक्सपिरियन्स हुँदा हुँदै पनि मान्छेले उपभोक्ताले त्यही प्रडक्ट खोजी खोजी किन्छ भन्ने छैन। त्यो भएर प्रमोसनले सधैँ काम लाग्छ। जुन चाहिँ इक्जाम्पल हामी कोकको दिन सक्छौँ होइन, कोक यति फेमस छ, यति पपुलर छ, तर सधैँ विज्ञापन गरिरहेको हुन्छ थ्रु आउट इयर नै। त्यो कोक एकचोटि टेस्ट गर्ने मान्छेले त मन पऱ्यो भने त विज्ञापन नगरे पनि त कन्टिन्यू पर्चेस गरिरहनु पर्ने हो नि, त्यस्तो गर्दैन। भोलि कोकले यदि विज्ञापन बन्द गर्यो भने त्यसको कम्पिटिटर प्रोडक्टहरूलाई फाइदा हुन्छ। कम्पिटिटर प्रोडक्टले चाहिँ रेगुलर बेसिसमा प्रमोट गरिराख्यो भने स्विच हुने चान्सेस हुन्छ होइन। त्यो कारणले गर्दाखेरि कोकले संसारभरि विज्ञापन बन्द गर्दैन होइन। त्यही भएर भनेपछि जसुकै भए पनि त्यो कन्टिन्यू प्रमोट चाहिँ गर्नै पर्छ।
भनेपछि कन्टिन्यू जतिसुकै ब्रान्डेड भए पनि उसले
अदरवाइज नेपालीमा एउटा प्रभाव छ नि, यो 9 दिन हेरेन भने नौलो हुन्छ कुनै पनि चिज, 20 दिन हेरेन भने बिर्सिन्छ भन्छ। त्यो भएर राम्रै भए पनि बिर्सिन्छ त्यो होइन। त्यो हाम्रो लिमिटेड हुन्छ मेमोरी पावर पनि होइन। सबै कुरा हामीले कति कस्तो कस्तो दुःख त बिर्सिन्छौँ होइन सर्टेन टाइमपछि। त्यो कारणले गर्दाखेरि सधैँ ताजा हुँदैन सबै कुरा। त्यो कारणले गर्दाखेरि चाहिँ यो कन्टिन्यू प्रोसेस नै हो यो कम्युनिकेसन भनेको।
हुन्छ, यो विषयमा हामी चर्चा गर्ने नै छौँ। र दर्शकहरू, हामी अर्थ संवादमा चर्चा गरिरहेका छौँ नेपालको विज्ञापन उद्योग र बजारको अवस्था अनि यसको विकासका सम्बन्धमा। यसका लागि हामीसँग अतिथि हुनुहुन्छ नेपाल विज्ञापन सङ्घ आनका निवर्तमान अध्यक्ष सन्तोष श्रेष्ठ। यो श्रृङ्खला जारी रहनेछ ब्रेकपछि। पुनः स्वागत छ दर्शकहरू, अर्थ संवादमा हामी केन्द्रित छौँ नेपालको विज्ञापन उद्योग र बजारको अवस्था। यसका लागि हामीसँग अतिथि हुनुहुन्छ नेपाल विज्ञापन सङ्घ आनका निवर्तमान अध्यक्ष सन्तोष श्रेष्ठ। पुनः स्वागत छ यहाँलाई।
धन्यवाद।
हामीले विज्ञापनको विविध पक्ष र सन्दर्भबारे केही चर्चा गऱ्यौँ। अब यसमा अलिकति यो वस्तु तथा सेवाको बजार प्रवर्धनको निम्ति जस्तो विज्ञापन बजारमै पठाउन नेपालको कन्टेस्टमा हेर्ने हो भने चाहिँ वस्तु तथा सेवा प्रदायकहरूको बढी हात हुन्छ कि त्यसमा एजेन्सीहरूले प्ले गर्ने रोलले निर्णायक भूमिका खेल्न सक्छ?
यो यस्तो छ, यसमा डिपेन्ड हुन्छ। जस्तो हामीले कस्तो भन्छौँ भने एडभर्टाइजर्स र विज्ञापनदाता र विज्ञापन एजेन्सीको चाहिँ रिलेसन रोल चाहिँ त्यो दुईवटा पक्ष कतिको क्यापेबल छ भन्ने कुरा डिपेन्ड हुन्छ। एउटा चाहिँ कस्तो हुन्छ, जस्तो रिलेसन भनेको हामी आफैले डिफाइन गर्ने हो भने हस्बेन्ड एन्ड वाइफको रिलेसन भन्छौँ। एउटा कुनै क्लाइन्टसँग हाम्रो हस्बेन्ड एन्ड वाइफ रिलेसन जस्तै हुन्छ, जुन चाहिँ बराबरी जस्तो भने एभ्रिथिङ सेयर हुन्छ त्यहाँ होइन। प्रोडक्टको बारेमा, त्यसको हिस्ट्री, मिसन, भिजन, त्यसको फिचर्सहरूदेखि लिएर त्यसको कम्पिटिटर्सहरूदेखि एभ्रिथिङ सेयर गर्छौँ हामी। त्यो भनेको इक्वालिटी हुन्छ त्यहाँ, नलेजको हिसाबले, एक्सपिरियन्सको हिसाबले, स्किलको हिसाबले एडभर्टाइजर्स पनि उत्तिकै नलेजेबल हुन्छ, एजेन्सी पनि उत्तिकै नलेजेबल हुन्छ त्यो कम्युनिकेसनको फिल्डमा होइन, प्रचार प्रसार कसरी गर्ने भन्ने कुरा। त्यस्तो भयो भने चाहिँ हस्बेन्ड एन्ड वाइफ अथवा फ्रेन्डली रिलेसन भयो, साथी साथी जस्तो अथवा हस्बेन्ड वाइफ जस्तो इक्वालिटी। कतिवटा क्लाइन्टहरू कस्तो हुन्छ भन्दा भर्खर आएको हुन्छ मार्केटमा, जसलाई प्रमोट कसरी गर्ने भन्ने नलेज हुँदैन। त्यस्तो भयो भने चाहिँ हामी चाइल्ड एन्ड फादर प्यारेन्ट्स अथवा मदरको रिलेसन भने जस्तो, प्यारेन्ट्स एन्ड चाइल्डको रिलेसन जस्तो, हामी चाहिँ एज एजेन्सी प्यारेन्ट्स अनि एडभर्टाइजर्स चाहिँ चाइल्ड, उनीहरूलाई चाहिँ डोर्याएर लैजानुपर्ने हुन्छ, होइन, सिकाउनु पर्ने हुन्छ। त्यो भनेको चाहिँ प्यारेन्ट्स र चाइल्डको रिलेसन। त्यस्तो खाले क्लाइन्टहरू पनि हुन्छ एडभर्टाइजर्स जसलाई चाहिँ थाहा नभएको, त्यसमा डिपेन्ड।
मेन प्रदायक कुन स्टाटसमा छ भन्ने कुराले नै निर्धारण गर्ने भयो।
अब कति कस्तो हुन्छ भन्दा अब लयर र उसको जस्तो रिलेसन जस्तो होइन, क्लाइन्टको जस्तो रिलेसन जस्तो पनि हुनसक्छ कम्पेयर गर्ने हो भने। त्यो भएर यो चाहिँ डिपेन्ड। अब त्यो एडभर्टाइजर्सको टिम, उनीहरूको सोच, उनीहरूको भनौँ न नलेज, विज्ञापनलाई प्रचार प्रसारलाई हेर्ने उनीहरूको एटिच्युड, उनीहरूको पर्सेप्सन होइन, यो धेरै कुराले र अनि एजेन्सीमा पनि इन्भल्भ भएको जति पनि क्रिएटिभ ह्यान्डहरू छ त्यो टिमको सोच, उसको एक्सपिरियन्स, उसको नलेज, उसले चाहिँ प्रमोसनलाई हेर्ने चाहिँ फेरि पनि एटिच्युड, त्यसको चाहिँ पर्सेप्सन, यो सबै कुराले प्ले गर्छ। त्यही भएर हामीले कुनै कुनै जस्तो कुनै प्रडक्ट नेपालमा पनि धेरै इक्जाम्पलहरू छ, इम्पोर्ट गरेको कतिवटा प्रडक्ट एउटा ग्रुपबाट अर्को ग्रुपमा जाँदाखेरि त्यो प्रमोसनको हिसाबले फरक हुन्छ। एउटा ग्रुपले जसरी प्रमोट गरेर हुन्छ, अर्को ग्रुपमा स्विच हुने बित्तिकै, त्यो as a sole importer switch हुने बित्तिकै कुनै एग्रेसिभली आइरहेको हुन्छ मार्केटमा, कोही डल भइरहेको हुन्छ। त्यो चाहिँ त्यो म्यानेजमेन्टले कसरी लिइरहेछ त प्रमोसनलाई एज अ इन्भेस्टमेन्ट ग्रुपमा लिन्छ कि एक्सपेन्सेस ग्रुपमा लिन्छ कि, प्रमोसन भनेको सर्ट टर्म मात्रै हेर्छ कि प्रमोसनलाई चाहिँ उसले लङ टर्म इन्भेस्टमेन्ट ग्रुपमा हेर्छ कि, अथवा प्रमोसनलाई हाइली प्रायोरिटाइज गर्छ कि, अथवा होइन लेस प्रमोसनलाई त्यति धेरै नगरिकन अरू मार्केटिङको टुल्सहरू एडप्ट गर्छ कि, यो धेरै कुरामा डिपेन्ड हुन्छ। त्यो कारणले गर्दाखेरि यस्तै हुन्छ भन्न अलिक गाह्रो हुन्छ
तजबिजी भन्दा पनि समझदारी, उसको स्ट्याटस, ती सबै कुराहरू चाहिँ मेल हुने भयो।
धेरै कुरा।
अब अलिकति समस्या केलाउँ न, यो विज्ञापन उद्योग बजारको नेपालको अहिलेको समस्या चाहिँ के छन्?
समस्या धेरै छ, समस्या नभए क्षेत्र नेपालमै छैन अथवा संसारमै छैन होला होइन।
हजुर, जस्तो नीतिगत हिसाबले कठिनाइहरू के छन्?
समस्या जहाँ छ हो समस्या हुन्छ, त्यही भएर पनि त्यसको सल्युसन पनि हुन्छ होइन। हाम्रो सेक्टरमा पनि अरू सेक्टरमा जस्तै थुप्रै समस्याहरू छ। एउटा त अब गभर्मेन्टलाई अलिकति पछाडि छुने हो भने हाम्रो आफ्नै सेक्टरमा पनि जस्तो मैले त्यो इन्ट्री ब्यारियर त्यति नभएको कारणले गर्दाखेरि यहाँ चाहिँ नलेजेबल अथवा चाहिँ क्यापेबल टिमहरू मात्रै आउँदैन हाम्रो फिल्डमा पनि, जस्तो पनि आइरहेको हुन्छ। त्यसले गर्दा विकृतिहरू सुरु हुन थाल्छ होइन। एउटा क्वालिटी चाहिँ एड डेभलप गर्नको लागि जति चाहिन्छ रिसोर्सेसहरू त्यो सबै हुँदैन, अनहेल्दी कम्पिटिसनहरू बढ्न थाल्छ। त्यो भयो भने अब भनौँ न सस्तो कसले दिन्छ भन्ने कुरामा कम्पिटिसन जान थाल्यो भने क्वालिटीमा फेरि क्वेसन आउन थाल्छ। त्यो कुरा ठुलो विकराल रूपमै छ होइन। त्यो बाहेक अहिले भने जस्तै एडभर्टाइजर्स र एजेन्सीहरूको रिलेसन पनि डिपेन्ड हुन्छ। कोही एडभर्टाइजर्स अलिक स्किलफुल, एक्सपिरियन्स, नलेजको हिसाबले र हाइली प्रायोरिटाइज गर्ने हुन्छ भने कोही हुँदैन। भनेपछि अब कसैलाई चाहिने जति विज्ञापन गर्नै पर्ने ठाउँ पनि कोहीले चाहिँ गर्दैनन्, त्यसले गर्दा पनि हिट गरेर आउँछ, नराम्रो ब्याड इफेक्ट गरेर आउँछ। त्यही भएर यो चाहिँ समस्यामा एजुकेसन पनि एउटा पार्ट भयो। अर्को कन्ज्युमरको पार्टमा पनि विज्ञापन कुन लेभलसम्म चाहिँ उनीहरूले अन्डरस्ट्यान्ड गर्न सक्छ होइन। हरेक सेक्टरमा डेटाबेसहरूको कमी छ हाम्रोमा, अनि अन्दाजी गर्नुपर्ने हुन्छ बढी होइन। बढी हामी चाहिँ भनौँ टेबल टक गरेर एउटा सानो टिमले यस्तै त होला नि भनेर एज्युम गरेर, मार्केटलाई एज्युम गरेर त्यो अनुसारले हामी आफ्नो तरिकाले ठिक छौँ भनेर चाहिँ हामी प्रमोट गरेर आउँछौँ। त्यसले ब्याकफायर गर्न सक्छ। भनेको मतलब डेभलप कन्ट्रीमा बढी चाहिँ डेटाबेसको आधारमा, इन्फर्मेसनको आधारमा, स्ट्याटिकल त्यो डेटाहरूको आधारमा बल्ल विज्ञापन बनाउने अथवा चाहिँ मिडियामा पनि त्यही अनुसारले चाहिँ प्ले गर्ने, रिलिज गर्ने कामहरू गरेर आउँछ भने यहाँ चाहिँ अन्दाजी गरेर आउँछ, आफ्नो एक्सपिरियन्सको आधारमा, कम्पिटिटरलाई हेरेर होइन, मार्केटलाई हेरेर चाहिँ अन्दाजी भरोसा भनौँ न, भरोसामा त्यो ट्रेन्ड छ। त्यो पनि एक हिसाबले चाहिँ त्यसले गर्दाखेरि पनि ठुलो रिसोर्सेसहरू वेस्टेज भइरहेको देख्छौँ हामी होइन।
अर्को यो औपचारिक माध्यमबाट भनौँ न, अब मिडिएटरको रूपमा एजेन्सीहरू हुने भइसकेपछि वस्तु सेवाको विज्ञापन प्रदायकहरूबाट लिएर एजेन्सीहरूले पठाउने भन्ने पनि छ, झन् चाहिँ डाइरेक्ट पनि भइरहेको पाइन्छ।
छ।
यसमा चाहिँ कुनै एउटा नीतिगत व्यवस्था गर्नुपर्छ भन्ने यहाँहरूको लबिङ छैन?
यस्तो छ, हामीले लबिङ सधैँ गरेर आउँछौँ यस्तो एजेन्सीको थ्रुबाट नै विज्ञापन रिलिज हुनुपर्छ भनेर। अल्टिमेटली अथवा लङ टर्ममा चाहिँ जुन मिडिया एजेन्सीको थ्रुबाट मात्रै रिलिज गरेर आउँछ, एजेन्सीमा बढी मार्केटिङ गर्ने, एजेन्सीमा बढी उनीहरूले पिआर मेन्टेन गर्ने, एजेन्सीको थ्रुबाट चाहिँ बढी बिजनेस लिने, त्यो मिडियाहरू चाहिँ लङ टर्ममा चाहिँ बढी चल्छ होइन। त्यसको प्रोज एन्ड कन्स दुइटै छ। डाइरेक्ट मार्केटिङ गर्दा के हुन्छ र एजेन्सीको थ्रुबाट गर्दा के हुन्छ, संसारभरि देखिन्छ त्यो। र एजेन्सीले पनि सपोर्ट गर्छ त्यस्तो मिडियालाई जसले चाहिँ एजेन्सीकै थ्रुबाट आउनु खोज्छ। उसको एजेन्सी को हो त, कसले ह्यान्डल गरिरहेछ एजेन्सी, कसले प्रमोट गरिरहेछ, त्यो प्रमोट गर्ने एजेन्सीहरूलाई पनि प्रमोट गर्न थाल्यो भने मिडियालाई पनि सपोर्ट गर्छ। अब होइन जस्तो डाइरेक्ट थुप्रै पर्सेन्टेज विज्ञापनहरू डाइरेक्ट पनि जान्छ डाइरेक्ट मिडियामा, त्यसको पनि आफ्नै फेरि फाइदा बेफाइदा छ। सर्ट टर्ममा फाइदा देखिन्छ। सर्ट टर्ममा चाहिँ डाइरेक्ट एप्रोच गर्दा, डाइरेक्ट मार्केटिङ गर्दाखेरि बिचमा कोही पनि एजेन्ट भएन, जब मिडिएटर नहुँदैन, कमिसन परेन, त्यो गर्ने बित्तिकै सिधा हेर्दाखेरि एडभर्टाइजर्स बढी बेनिफिटमा गए जस्तो देखिन्छ होइन।
मिडिएटर भएन, उसले पाउने कमिसन पनि दिनु परेन।
अथवा एउटा मिडियालाई पनि डाइरेक्ट डिल गर्दाखेरि सजिलो भए जस्तो, अथवा साँच्चीकै भन्दाखेरि रेटकै कुरा गर्दा पनि मिडियाले बढी रेट पाउने चान्सेस पनि होला। धेरै कुराहरू छ। सर्ट टर्ममा अलिक बेनिफिट जस्तो देखिन्छ, तर लङ टर्ममा चाहिँ यसले चाहिँ बेनिफिट दिँदैन। किन भन्दा त्यस्तो मिडियालाई एजेन्सीले सपोर्ट गर्न छोड्छ होइन। डाइरेक्ट बढी गर्नेहरूलाई चाहिँ त डाइरेक्टै गर्छस् नि तिमीहरू, डाइरेक्टै गर न भने जस्तो। अनि उसले आफूले सबै ठाउँमा त जान सक्दैन मिडिया। अनि एजेन्सीले आफ्नो पकड भएको अथवा आफूले भनेको मान्ने कतिवटा मिडियाहरू, सरी एडभर्टाइजर्सहरू हुन्छ, त्यस ठाउँमा चाहिँ प्रोफेसनली उसले डिल गर्दाखेरि कतिवटा मिडियाहरूलाई अथवा रिलिजमा पनि राखिदिँदैन अथवा चाहिँ टप अफ माइन्डमा हुँदैन। त्यो भएपछि त्यस्तो मिडियाहरूलाई इग्नोर गरिदिने अथवा चाहिँ त्यसलाई चाहिँ अभोइड गरिदिने पनि गरिदिन्छ। अनि त्यो गर्दाखेरि चाहिँ लङ टर्ममा फेरि त्यस्तो मिडियालाई एफेक्ट गर्छ। त्यही भएर यसको चाहिँ फाइदा बेफाइदा दुइटै छ।
यसमा अर्को यो सामाजिक सञ्जालबाट गरिने विज्ञापनहरूलाई चाहिँ प्रतिबन्ध लगाउने भन्ने खालको कुराहरू पनि आएको थियो, निकै चर्चामा आयो। यसको चाहिँ फाइदा बेफाइदाको पाटाहरू के छन्?
यस्तो छ, सामाजिक सञ्जाल डिजिटल यो नयाँ न्यू टेक्नोलोजी भन्छौँ हामी होइन, मिडियाकै नयाँ टेक्नोलोजी हो। यो चाहिँ संसारभरि नै यो अहिले पपुलर भइरहेको र डेभलप कन्ट्रीमा त झनै बढी मार्केट लिइरहेको र डोमिनेन्स नम्बर वान भन्छ नि पोजिसन। जसरी हामी अहिले प्रिन्ट मिडिया 45%को मार्केट सेयर छ भनिरहेको थियौँ नि, त्यो चाहिँ नम्बर वान पोजिसनमा प्रिन्ट मिडिया छ, जुन ट्रेडिसनल मिडिया हो, त्यो सयौँ वर्षदेखि हामीसँग छ। डिजिटल मिडिया चाहिँ अहिलेको जल्दो बल्दो मिडिया हो। नेपाल कन्टेक्समा अलिक टाइम लाग्ला नम्बर वान हुनलाई, तर यसलाई छेक्न सक्दैन। त्यो कारणले गर्दाखेरि यो डिजिटल मिडियालाई चाहिँ डिजिटल मिडियाको थ्रुबाट जसरी प्रमोसनको लागि चाहिँ जुन ऱ्यापिडली ग्रोथ भइरहेछ नेपाल कन्टेक्समा पनि, त्यो चाहिँ कसैले पनि रोक्न सक्दैन, त्यो रोक्नेवाला पनि छैन, हामी देख्दैनौँ पनि। त्यो फ्युचर र प्रेजेन्ट पनि र फ्युचर पनि डिजिटलमै जान्छ भन्ने चाहिँ हाम्रो पनि सोच हो। तर धेरै जसो एजेन्सीहरूले अहिले डिजिटल टिमहरू डेभलप गर्न थालिसकेका छ। इभन मेरो आफ्नै भन्ने हो भने मेरो आफ्नै एजेन्सीमा मेरो आफ्नै मार्च एडभर्टाइजिङ एन्ड रिसर्च भन्ने छ, त्यसमा पनि डिजिटल टिम हामीले इन्ट्रोड्युस गरेको लङ टाइम भइसकेको छ। भनेपछि कतिवटा एजेन्सीहरूले डिजिटल चाहिँ प्लेटफर्म फ्युचर हो भनेर त्यसमा इन्भेस्ट गर्न थालिसक्यो। त्यो अनुसारले चाहिँ म्यान पावर, त्यो अनुसारको सिस्टम डेभलप गर्न थालिसकेको छ। त्यही भएर यसलाई चाहिँ रोक्न सक्ला जस्तो लाग्दैन र रोकिनेवाला छ जस्तो लाग्दैन, किन प्रविधि टेक्नोलोजीलाई आवश्यक छ डेफिनेटली।
जस्तो नियमन चाहिँ आवश्यक छ।
जस्तो अहिले पनि डिजिटल नेपाल गभर्मेन्टले चाहिँ यसलाई चाहिँ रेगुलेट गर्न सकिरहेको छैन होइन। जस्तो अहिले पनि हामीले फेसबुकहरू अथवा चाहिँ युट्युब, इन्स्टामा अथवा कुनै पनि गुगल प्लस कुनैमा गर्ने हो भने बाहिर बाहिर भएको चाहिँ डलर कार्डहरू युज गरेर आउँछौँ हामीले। अनि त्यो चाहिँ भनेको गभर्मेन्टको ट्याक्स सिस्टममै आइरहेको हुँदैन त्यो पार्ट होइन। जस्तो विदेशमा बस्ने, नेपालमै नबस्ने, विदेशमा बस्ने आफन्त साथीभाइहरूको डलर कार्ड युज गरेर त्यहाँबाट पेमेन्ट गरेर आउँछ, जुन हामीले अहिले पनि गरिरहेछौँ। अनि त्यो गर्दाखेरि चाहिँ जस्तो पेमेन्ट जब गेटवे नै राष्ट्र ब्याङ्क थ्रुबाट नहुने बित्तिकै त्यो ट्र्याकिङ सक्दैन गभर्मेन्टले। अनि त्यो नगर्ने बित्तिकै जस्तो हामीले चाहिँ हाम्रो नेपाल सरकारले ठुलो एउटा चाहिँ राजस्व गुमाइरहेको अवस्था छ होइन, त्यसलाई रेगुलेट गर्नलाई चाहिँ नेपाल सरकार केही हदसम्म अहिले अलिकति तत्पर भएको देखिन्छ, तर त्यसलाई चाहिँ प्र्याक्टिकली इम्प्लिमेन्ट भइसकेको छैन, टाइम लाग्ला होइन। त्यो एउटा चाहिँ आवश्यक छ, त्यो चाहिँ सरकारकोबाट पनि आवश्यक छ।
अर्को यो वर्षौँदेखि नटुङ्गिएको विषय आनले पनि उठाउँदै आयो, सरकारले पनि विभिन्न कालखण्डमा अब लागू गर्ने अब लागू गर्ने भन्दा भन्दै नभएको यो क्लिन फिडको मुद्दा, यो चाहिँ कहाँ पुग्यो अहिले?
क्लिनफिड म आफै प्रेसिडेन्ट हुँदाखेरि, विज्ञापन सङ्घमा प्रेसिडेन्ट हुँदाखेरि चाहिँ यो आइसक्यो हो। जस्तो कि ओली सरकारकै योभन्दा पहिलाको ओली सरकारको पालामा यो असाढ एन्डतिर उनीहरूको मन्त्री परिषदको अन्तिम चाहिँ मिटिङबाट चाहिँ यो क्लिनफिड लागू गर्ने भनेर चाहिँ उद्घोष भयो अथवा एनाउन्स भयो। त्योपछि ओली सरकार ढल्यो होइन, पहिला कुरा गर्दा 2-3 वर्ष अगाडि। त्योपछि 74 साल साउन 1 गतेबाट चाहिँ लागू हुने भनेर एक वर्षको चाहिँ त्यो मार्जिन पिरियड चाहिँ दिएको थियो।
एक वर्षको पिरियड दिएको थियो।
एक वर्षभित्रमा त्यसको पूर्वाधारहरू तयार गर्ने, नीति नियमहरू बनाउने होइन, सबै गर्ने, अनि एक वर्षभित्र प्रिपेयर गरिसकेपछि 74 साल साउन 1 गतेबाट चाहिँ क्लिनफिड लागू गर्ने भनेर एनाउन्स भएको हो मन्त्री परिषदबाट। त्यसो गर्दाखेरि हामीले पनि स्वागत गरेका थियौँ, तपाईँहरू मिडियाहरू अथवा चाहिँ एजेन्सीहरू, विज्ञापन सङ्घ सबैले स्वागत गरेको हो। तर त्यो बेलामा चाहिँ शेरबहादुर देउवा प्राइम मिनिस्टर हुनुहुन्थ्यो, त्यो बेलामा त्यो लागू गर्न सकिएन। अन्तिममा आएर नोटिस आयो कि यसलाई त फर्दर उसको लागि चाहिँ अनिश्चितकालको लागि चाहिँ अहिले डेट नतोकिकन प्रिपरेसन अझै नपुगेको कारणले गर्दाखेरि अहिले क्लिनफिड लागू गर्न नसक्ने, यसलाई चाहिँ फ्युचरमा चाहिँ हेरेर डिसिसन गर्ने भनेर नोटिस आयो रातारात।
जस्तो तयारी चाहिँ के हुनु पर्थ्यो यहाँ त त्यही फिल्डमा भएको हुनाले, जस्तो विदेशी च्यानलहरू विज्ञापन रहित आउनु पर्यो, पे च्यानलहरू भन्ने कुरा न हो क्लिनफिड भनेको होइन।
हो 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 हो।
त्यसको लागि तयारी चाहिँ के हुनु पर्थ्यो, कति समयमा गर्न सकिने तयारी हो?
यस्तो छ, तयारी त चाहेको भए त एक वर्षमा इनफै थियो होइन, तर गभर्मेन्टले के चाहिँ त्यो बेलामा गर्न सकेन भने नीति नियम जुन बनाउनु पर्ने थियो, नियम कानुन, त्यो चाहिँ नियम कानुन बनाउनलाई सञ्चार मन्त्रालयले कानुन मन्त्रालयसँग कोअर्डिनेसन गरेर चाहिँ यो क्लिनफिडको नीति नियम बनाउँदै बनाएन त्यो टाइममा। त्यो टाइममा हुन त सेड्युल वाइज यसो यसो गर्ने भनेर त्यो बेलामा एनाउन्स भएको बेलामा चाहिँ सेड्युल वाइज नै प्रोग्राम एनाउन्स भएको थियो, तर त्यो अनुसारको काम भएन, मन्त्रालय सञ्चार मन्त्रालयले गरेन।
भनेपछि सरकार परिवर्तनले गर्दाखेरि नै त्यो मुद्दा त्यत्तिकै अल्झियो।
सरकार परिवर्तन भयो, अहिले देखिँदाखेरि त्यही देखिन्छ कि सरकार जब परिवर्तन भयो त्यो मुद्दालाई हाई प्रायोरिटीमा राखेन सञ्चार मन्त्रालयले, नराख्ने बित्तिकै त्यसको केही पनि अगाडि बढेन। अनि डेटा आयो, डेटा आइसकेपछि नोटिस निकालिदियो, अनि शीतकालको लागि चाहिँ अहिले तुरुन्तै गर्न नसकिने भनेर चाहिँ नोटिस निकालेपछि सिद्धियो। त्यो पछि
जस्तो यसको फाइदा र बेफाइदाको अलिकति पाटो खेलाौँ न। जस्तो क्लिनफिड आउँदाखेरि हामीलाई हुने फाइदा के हो, यहाँको मिडिया इन्डस्ट्री यता एडभर्टाइजिङ इन्डस्ट्रीमा पनि फाइदा होला, यसका फाइदाका पाटाहरू चाहिँ के के हुन्छ?
यसो छ, फाइदा चाहिँ एउटा बिजनेस त छँदैछ, म बिजनेसमा सेकेन्डमा आउँछु। फर्स्टमा चाहिँ फाइदा भनेको राष्ट्रियता हो होइन। जस्तो क्लिनफिड व्यापारलाई एकदमै छुँदै नछुने हो भने पनि क्लिनफिड किन आवश्यक छ भन्दा यदि सार्वभौम सत्ता सम्पन्न देश भनेर हामी भन्छौँ होइन, हामी कोहीसँग पनि डिपेन्ड छैनौँ, हामी इन्डिपेन्डेन्ट कन्ट्री हो भनेर जुन भन्छौँ हामी, र कसैको अधीनमा छैनौँ भन्छौँ, त्यो अधीनमा यदि छैन भने यो क्लिनफिड लागू गर्न सक्नुपर्छ एउटा। के भन्दा राष्ट्रियताको सवाल छ यहाँ। के भन्दा विदेशी च्यानलहरू निर्बाध रूपमा जुन चाहिँ घर घरमा चाहिँ विदेशी संस्कार, विदेशी कल्चर, विदेशी भ्यालुज, नर्म्सहरू जसरी हामी सिकिरहेछौँ नि हरेक नेपालीले अहिले डिफ्रेन्ट कन्ट्रीको एकदम बढी, किनभने विज्ञापन भनेको छोटो मोस्ट इफेक्टिभ कम्युनिकेसन मिडिया हो।
विज्ञापनबाट सबभन्दा बढी सिकिरहेछ।
तपाईँको समाचार अथवा अरू कुनै पनि कन्टेन्टहरू जति पनि छ त्योभन्दा पनि विज्ञापनले चाहिँ चाँडै सिकाउँछ। के भन्दा यति धेरै क्रिएटिभ सानो 30 सेकेन्डको एड, 20 सेकेन्डको एडमा यति धेरै क्रिएटिभ माइन्डहरू लागेको हुन्छ कि त्यो टिमले डेभलप गर्छ र त्यसलाई एकदम चाँडै नै पपुलर, फ्रिक्वेन्सी हाई हुन्छ फेरि होइन, दिनकै 10 चोटि बज्छ, 5 चोटि बज्छ, डिफ्रेन्ट मिडियामा आइरहेको हुन्छ, रिपिटेसन एकदम हुन्छ। त्यो हुने बित्तिकै एकदमै माइन्डमा राखिदिन्छ। त्यस्तो माइन्डमा राख्ने चिजबाट बढी चाँडै नै इन्फ्लुएन्स हुन्छ मान्छे। त्यो कारणले गर्दा कल्चर, भ्यालु, नर्म्स सबै विदेशी हामीले चाँडै सिक्छौँ त्यो विज्ञापनको माध्यमबाट। त्यो एउटा जुन विकृति, जुन चाहिँ कल्चरल इन्फ्लुएन्स हुन्छ नि, त्यसलाई यदि रोक्ने हो भनेर आफ्नो नेपालीपनलाई बढी चाहिँ माइन्डबाटै होइन अथवा लवाइ खवाइ हरेक कुरामा त्यो गर्ने हो भने क्लिनफिड आवश्यक छ। एउटा त्यो राष्ट्रियताको सवाल भयो एउटा।
पहिलो।
अब बिजनेसको कुरा गरौँ होइन, सेकेन्ड फेजमा चाहिँ बिजनेस चाहिँ जस्तो अहिले भनौँ हामीले 9 अरब चान्चुनको हाम्रो एनुअल ट्रान्जेक्सन छ भने क्लिनफिड लागू हुने बित्तिकै मोस्टली इन्डियन प्रोडक्टहरू, मोस्टली चाहिँ इन्डियन प्रोडक्टहरूले जुन निर्बाध रूपमा चाहिँ उनीहरूको आफ्नै च्यानलबाट नेपालको घर घरमा प्रमोसन भइरहेको हुन्छ, जुन नेपाल गभर्मेन्टसँग अथवा नेपालको एजेन्सी, नेपालको मिडियालाई अथवा नेपालको कुनै पनि म्यान पावरहरूलाई उनीहरूले युज पनि गर्दैनन्, सिधै उतैबाट जिटिभी अथवा चाहिँ कलर्सदेखि लिएर जति पनि छन् स्टार, यो सबैबाट उनीहरूले प्रमोट गरेको चिज यहाँ हामीले चाहिँ हेरिरहेको हुन्छौँ। त्यो हेर्दाखेरि नेपाल सरकारलाई अथवा हाम्रो इन्डस्ट्रीको कुनै पनि सेक्टरलाई चाहिँ फाइदा छैन, जुन फाइदा उनीहरूले आफैले लिन्छ। अनि त्यो प्रमोसन चाहिँ यहाँ भइरहेको हुन्छ फेरि, भनेपछि यहाँ राम्रोसँग प्रमोटै नगरिकन उसको प्रोडक्ट त मजाले बिकिरहेको छ नेपालमा, त्यो एउटा पार्ट भयो। त्यसले गर्दाखेरि अरबौँको चाहिँ बिजनेस हामीले लुज गरिरहेछौँ, जुन आजसम्म चलिरहेछ, अहिलेको यो मोमेन्टसम्म पनि चलिरहेछ।
जस्तो खर्बौँका वस्तुहरू हामीले आयात गर्छौँ, उसको चाहिँ फ्री अफ कस्टमै एडभर्टाइजिङ भइराखेकै छ।
आयात गर्छौँ भइरहेछ। अनि एउटा त जसले गरेको छ त्यसले पनि कम गरेको छ, जुन मल्टिनेसनल कम्पनीहरूले हामी यहाँ प्रमोट गरेर देख्छौँ नि लोकल मिडियामा, त्यसले पनि धेरै कम गरेको छ। यदि क्लिनफिड हो भने त्यसको बजेट भयङ्करै बढाउनु पर्छ उसले प्रमोट गर्नलाई। यहाँ अहिले के छ, इन्डियन च्यानलहरू अथवा अरू कुनै फरेन च्यानलहरूबाट नै प्रमोसन भइरहेछ नेपालमा त भन्ने छ उनीहरूलाई। त्यो कारणले गर्दा उनीहरूले अहिले 100 रुपियाँ मात्रै लगानी गरिरह होला विज्ञापनमा भने क्लिनफिड हुने बित्तिकै उनीहरू 100बाट 1000 रुपियाँमा जानुपर्ने हुन्छ विज्ञापन गर्नलाई, त्यतिले पुग्दैन। अर्को कुरा कतिले त विज्ञापनै गरेको छैन, 100 रुपियाँ होइन 1 रुपियाँ पनि इन्भेस्ट गरेको छैन, तर प्रमोट भइरहेछ, पपुलर छ नेपालमा, हाइली अवेर छ। भनेपछि यो 9 अरबको बिजनेस क्लिनफिड हुने बित्तिकै कन्टेन्ट मात्रै आउने भयो, प्रोग्राम मात्रै आउँछ। अब त क्लिनफिड भयो भने पे च्यानलहरूले चाहिँ जति पनि पपुलर च्यानलहरू छ तिनीहरूले जस्ट कन्टेन्ट मात्रै फिड गर्ने भयो, हामीलाई कन्टेन्ट मात्रै हेर्न पाउँछौँ, हामीले विज्ञापन हेर्नै पाउँदैनौँ। त्यो विज्ञापन नहेर्ने बित्तिकै चाहिँ के हुन्छ भन्दा उनीहरूले यहाँ प्रमोट गर्नुपर्ने हुन्छ, यहाँको लोकल मिडियाको थ्रुबाट नै प्रमोट गर्नुपर्छ, जसको लागि हामी जस्तो एजेन्सीहरू अथवा मिडिया, तपाईँ जस्तो मिडिया लाई चाहिँ डाइरेक्टली उसले चाहिँ ऊ इन्भल्भ हुनुपर्छ अथवा चाहिँ उनीहरूले इन्भेस्ट गर्नुपर्छ। त्यो गर्ने बित्तिकै व्यापार बिजनेस हाम्रो बढ्छ र 9 अरबको बिजनेस डाइरेक्टली डबलै हुन्छ। क्लिनफिड लागू गर्ने बित्तिकै हामी सिधै 18 अरबमा चाहिँ जम्प गर्न सक्छौँ। त्यसले दिने फाइदा
भनेपछि यत्रो यत्रो फाइदा धेरै हुने, एउटा त यहाँको एनालाइसिस अनुसार राष्ट्रियताकै कुरामा भयो, अर्को आर्थिक हिसाबले पनि, दुवै हिसाबले यत्रो फाइदा हुने कुरामा किन सरकारले त्यो खालको आफैले गरेका निर्णयहरू कार्यान्वयन गर्ने तत्परता देखाउन सक्दैन?
एउटा आर्थिक हिसाबले पनि
अहिले फेरि पनि ओली नेतृत्वकै सरकार छ, त्यहाँले ओली सरकार ढल्ने बेलामा गरेको अन्तिम निर्णय भन्नुभयो क्लिनफिड लागू गर्ने भनेर, अहिले फेरि यहाँहरूले फलोअप गर्नुभएको छैन?
हो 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 यस्तो छ। जस्तो ओली सरकार आइसकेपछि फेरि हामीले यही कुरामा नैतिकताको आधारमा पनि उहाँहरूले नै अन्तिम चाहिँ क्याबिनेट मिटिङबाट चाहिँ एनाउन्स गरेको होइन, र अहिले फेरि ओली सरकार नै चाहिँ गभर्मेन्ट भइरहेको अवस्थामा हामीले फेरि लबिङ सुरु गरेका छौँ। लबिङ सुरु गर्दा वर्तमान अहिले सञ्चार मन्त्रीज्यूले पनि क्लिन फिडलाई चाहिँ हामी चाँडै नै लागू गर्छौँ भनेर वर्ड चाहिँ दिनुभएको छ होइन। त्यो अनुसारको अझै पनि तत्परता हाई प्रायोरिटीमा राखेर यो इस्युलाई चाहिँ चाँडै नै इम्प्लिमेन्ट गर्ने फेजमा चाहिँ म देख्दिनँ, तर पोजिटिभ, they are positive होइन। एउटा चाहिँ कस्तो भने अब यो हुँदाहुँदै पनि किन यति छिटो नगरेको होला त, अरबौँको फाइदा हुँदाहुँदै किन नगरेको होला भन्दा दुई तिनवटा कुरा हुनसक्छ।
अरू अरू कुनै फाइदा लिने पक्षहरू पनि छन् कि?
छन्। जस्तो अब एउटा त हुनसक्छ जस्तो कि हामी नेपालको जति पनि मिडिया इन्डस्ट्री छ अथवा टेलिभिजनहरू हेर्ने हो भने इन्डियन टेलिभिजनहरू बढी पपुलर छ होइन। हुन त यहाँ रसियनदेखि लिएर धेरै कन्ट्रीका आउँछन्। धेरै जसो च्यानलहरू नेपालमा साँच्चीकै भन्दाखेरि चाहिँदै चाहिँदैन। हामीसँग अहिले धेरै च्यानल 250 भन्दा बढी च्यानलहरू आउला। मोस्ट अफ the च्यानलहरू, कति च्यानलहरू चाहिँ आवश्यकै छैन, जुन ल्याङ्ग्वेज पनि बुझ्दैनौँ हामी, हाम्रो लोकालिटी कल्चर केही कुरै मिल्दैन, त्यत्तिकै आइरहेको हुन्छ। कति त त्यो फ्रीमै डाउनलिङ्क गर्न मिल्छ होला, त्यो सेवा प्रदायकहरूले चाहिँ त्यो त्यत्तिकै दिइरह होला। अनि हामीलाई साँच्चीकै भन्दा बानी बिगारिसकेको छ, एडिक्टेड बनाइसकेको छ कि विदेशी च्यानलहरूलाई सहज रूपमा सर्वसुलभ तरिकाले जुन घर घरमा पठाइदिइरहेको छ, त्यसले गर्दा एडिक्सन भइसकेको छ। त्यो एडिक्टेड भइसकेपछि अब के हुन्छ भन्दा हामी उपभोक्ताहरू पनि त्यो खोजिरहेको हुन्छौँ, बानी परिसक्यो। भोलि गएर चाहिँ राम्रो पपुलर च्यानलहरू बन्द भइदियो भने क्लिन फिडको नाममा चाहिँ हामीलाई क्लिनफिड दिन सक्दैनौँ भनेर कन्टेन्ट मात्रै दिनको लागि चाहिँ त्यो सम्बन्धित च्यानलले, विदेशी च्यानलले पनि चाहिँ छुट्टै किसिमको सिस्टम डेभलप गर्नुपर्ने हुन्छ। कोहीसँग त अलरेडी छ, कतिवटा कन्ट्रीमा क्लिनफिड उनीहरूले फालिरहेको हुन्छ, त्यहीबाट दिन सक्छ। कतिले चाहिँ फेरि छैन, त्यो नभएपछि उनीहरूले आफैले सिस्टम डेभलप गर्दाखेरि इन्भेस्ट गर्नुपर्ने हुन्छ।
तयार पनि गर्नु पर्यो। अब यसमा यो क्लिन फिडको मात्रै कुरा रहेन, च्यानलहरूको गेटवे पनि सबैलाई ओपन गर्न चाहिँ भएन। त्यसो भएदेखि नेपाललाई चाहिने जति च्यानलहरू छ त्यसलाई मात्रै इन्ट्री दिने, त्यो पनि गर्नु पर्यो गभर्मेन्टले।
त्यो पनि गर्न सकिन्छ। अथवा संसारका जुनसुकै च्यानल यदि नेपालमा आउने हो भने पनि नेपाल गभर्मेन्टको जस्तो क्लिनफिड पोलिसीलाई मानेर आउनुपर्ने हुन्छ। त्यो मानेर आउँदाखेरि एउटा त मोस्टली नेपालमा बढी डोमिनेन्स भनेको इन्डियनै हो। इन्डियन च्यानलहरूले एउटा त सिस्टम यदि छैन भने पनि सिस्टम डेभलप गर्नुपर्ने हुन्छ कन्टेन्ट मात्रै दिनलाई, एउटा कतिको त छ, उनीहरूलाई प्रब्लम भएन। अर्को कुरा जस्तो उनीहरूले पनि नेपाललाई पनि एउटा ठुलो मार्केटको रूपमा लिएर उनीहरूले आफूले आफ्नो कन्ट्रीमा मार्केटिङ गरेर आउँछ। मल्टिनेसनल प्रोडक्टहरूलाई चाहिँ हाम्रो कभरेज भनेको नेपालमा पनि छ, श्रीलङ्कामा पनि छ, भुटानमा पनि छ भन्दै गरेर आउँछ। अनि नेपालमा 3 करोड पपुलेसनलाई हाम्रोबाट चाहिँ एक्सेस छ भनेर उनीहरूले जुन मार्केटिङ गर्दाखेरि उनीहरूको रेट हुन्छ नि, विज्ञापनको रेट जुन लिइरहेको हुन्छ, भोलि नेपाल कट हुने बित्तिकै के हुन्छ, त्यो रेट चाहिँ घट्न सक्छ।
त्यो रेट चाहिँ डाउन हुनसक्छ।
अब उनीहरूले पनि क्लेम गर्दा नेपालमा त छैन, जाँदैन, हिजोसम्म उसले नेपालमा पनि जान्छ हाम्रो भनेर चाहिँ मार्केटिङ गरिरहेको हुन्छ भने त्यही टेलिभिजन स्टेसनले अब नेपाल चाहिँ क्लिनफिड लागू भयो, हाम्रो विज्ञापन जाँदैन भन्ने बित्तिकै अब रेट त त्यही अनुसारले तिर्नलाई एडभर्टाइजर्सहरू रेडी हुँदैन त्यही कन्ट्रीमा पनि। त्यो पछि उनीहरूले ठुलो लुज गर्छ। त्यो लबिङ भनेको तपाईँको केही हदसम्म एम्बेसी थ्रुबाट पनि आइरहेको हुन्छ यहाँ हाम्रो देशमा पनि होइन। त्यो एउटा पार्ट स्ट्रङ लबिङ उनीहरूले चाहिँ विदेशी टेलिभिजन च्यानलहरूले चाहिँ लबिङ गरिरहेको अवस्था पनि हो, एन्टी लबिङ भन्नाले क्लिनफिड लागू गर्नु नदिनको लागि एउटा पार्ट त्यो देख्छौँ हामी। अर्को पार्ट भनेको यहीँका जति पनि यो केबल अथवा चाहिँ डिसहोम जस्तो होइन, अथवा केबल अपरेटरहरू सेवा प्रदायकहरू छन् जुन, उनीहरूलाई पनि एउटा टेन्सन चाहिँ के छ भने भोलि गएर क्लिनफिड लागू भइदियो भने कतिवटा विदेशी च्यानलहरूले क्लिन यदि कन्टेन्ट मात्रै प्रोग्रामहरू मात्रै दिनलाई यदि रेडी भएन भने नम्बर अफ च्यानल कम हुन्छ। नम्बर अफ च्यानल जब कम हुन्छ, जुन चाहिँ उपभोक्ताहरूलाई उनीहरूले प्याकेज दिँदाखेरि च्यानल घट्छ। नम्बर अफ च्यानल घट्यो भने उपभोक्ताहरूले डिस्स्याटिस्फ्याक्सन सो गर्छ कि भन्ने, उनीहरूको बिजनेसमा डाइरेक्टली हिट गर्छ कि भन्ने एउटा डर
भनेपछि यो सेक्टरका प्लेयरहरूकै पनि एकमत छैन यसमा।
छैन। अनि त्यो पछि आएर अर्को एउटा के पनि छ भने जस्तो कतिवटा चाहिँ इन्टरनेसनल च्यानलहरूले जुन रेटमा अहिले नेपालको सेवा प्रदायकलाई जुन चाहिँ रेटमा दिइरहेछ सिग्नल डाउनलिङ्क गर्नलाई, त्यो रेट बढाउन सक्छ उनीहरूले।
जस्तो कन्टेन्ट मात्रै दिँदाखेरि चाहिँ अब हामीलाई पनि अलिक ह्यासल छ, हामीलाई पनि एउटा गेटवे छुट्टै डेभलप गर्नु पऱ्यो, त्यसको लागि सिस्टमदेखि म्यान पावरदेखि हामीले छुट्टै गर्नुपर्छ नेपालको लागि भने अब सब्सक्रिप्सन फी चाहिँ बढी चाहिन्छ भनेर डिमान्ड दिन सक्छ।
बढ्न सक्छ। र अन्त्यमा यो सरकारसँगको अपेक्षा, विश्वास, आशा कतिको छ, यो विषय टुङ्गिन्छ भन्नेमा?
यस्तो छ, हामीलाई आशा चाहिँ छ, किन भन्दा म आफू पर्सनल्ली पनि अप्टिमिस्टिक मान्छे नै हो होइन, आशा गर्नुपर्छ, आशै भएन भने फ्रस्ट्रेसन मात्रै दिन्छ। किन भन्दा सबैजनाले चाहिँ यो सेक्टरको विज्ञापन चक्रमा इन्भल्भ भएका मिडिया, हामी जस्तो विज्ञापन एजेन्सी होइन, सरकार, एडभर्टाइजर्स, उपभोक्ता, यो सबैले मिलेर राम्रै चिज रहेछ भनेर चाहिँ यदि स्ट्रङली लबिङ गर्ने र सबैजना मिलेर इन्टिग्रेटेड वेबाट युनाइटेड भएर काम गर्ने हो भने सार्वभौम सत्ता सम्पन्न राष्ट्रमा चाहिँ आफ्नो राइट हुन्छ नि, विदेशीहरूलाई जेसुकै परोस् न, नेपाललाई फाइदा हुन्छ, नेपाल नेपालीलाई फाइदा हुन्छ भने गर्नुपर्छ भन्ने किसिमको भाव आयो भने चाहिँ यो हुनसक्छ। किन अहिले गभर्मेन्टले पनि पहिल्यै नै उसका आफ्नै ओली सरकारले नै यो चाहिँ इम्प्लिमेन्ट गर्ने भनेर चाहिँ एनाउन्स गरिसकेको भएर नैतिक रूपमा अलिकति दबाब चाहिँ छ। त्यो कारणले गर्दा वर्तमान सञ्चार मन्त्रीले पनि चाँडै नै हामी क्लिनफिड लागू गर्छौँ भनेर हामीलाई चाहिँ आश्वासन दिइरहेको अवस्था छ लबिङ गर्दा। त्यो भएर हामी चाहिँ ढिलो छिटो यो क्लिनफिड लागू होला भन्ने पक्षमै छौँ।
हस्, समय र संवादका लागि यहाँलाई धन्यवाद।
धन्यवाद सिद्धि।
दर्शकहरू, अर्थ संवादका लागि हुनुहुन्थ्यो नेपाल विज्ञापन सङ्घ आनका निवर्तमान अध्यक्ष सन्तोष श्रेष्ठ। अर्थ संवादको यो श्रृङ्खला यति नै। हेर्दै रहनुहोला बिजनेस प्लस टेलिभिजन। नमस्ते।